This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
This program is marketed by
Budhasubba Digital, enjoy with us.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
म मेरा छोराछोरीलाई दोष दिन्न। मेरा जस्ता छोराछोरी सबै आमाहरूको भइदिएको भए कोही पनि आमाहरू वृद्धाश्रममा आएर बस्नु पर्दैन थियो।
बाबु, त्यसको पेटमा भएको बच्चा फ्यालिदिनु पाए हुन्थ्यो। के गर्ने बरु भन्न।
अब त्यसले भनेकै मान्दिनँ। मलाई त त्यसको अनुहार पनि हेर्न मन छैन र त्योसँग बोल्न पनि मन छैन।
मेरो जन्मदिनको दिनमा हजुरले मलाई केही कुरा पनि नलुकाई भन्नुहोस् त आमा।
के कुरा लुकाएको छु मैले आजसम्म तिमीहरूसँग? मैले केही पनि कुरा लुकाएको छैन।
यदि तपाईँ यही घरमा बसिराख्ने हो भने भोलिको दिनमा तपाईँको खानामा विष राखेर अथवा केही गरेर भए पनि तपाईँलाई मार्न सक्छु।
सर, मलाई गर्भ फ्याल्ने औषधि दिनु न।
गर्भ फ्याल्ने औषधि?
हजुर, गर्भ फ्याल्ने औषधि।
सीताले एकदमै टर्चर दिएर घर छोडेर जा भनेकी रहेछ, त्यही भएर आमा घर छोडेर जानुभएको रहेछ। यो कुरा बल्ल आज थाहा भयो दाइ।
हो र? हेत्तेरिका।
ल खुर्का खा, खा भनेपछि खा न।
सम्बोधन पनि के भनेर गरौँ म तँलाई? श्रीमती भनौँ भने तँसँग नबस्ने निर्णय गरेर डिभोर्सको प्रक्रिया अगाडि बढाइसकेको छु। त्यही भएर म तँसँग कुनै पनि हातमा पर्न सक्दिनँ।
सुन्नुहोस् न, आमाले मलाई यो पेटमा भएको बच्चा फाल भनेर पिट्नु भयो, पेटमा लातै लातले हान्नुभयो।
हिजो बेलुका मैले त्यसलाई तेरो यो पेटमा भएको बच्चा भोलि बिहानै अस्पताल लगेर फ्याल्नुपर्छ है भनेको थिएँ, अहिले त घरमै छैन।
मैले गरेको एसएमएसको पनि रिप्लाई दिँदैनौ। अन्तिमपल्ट भेट्न आऊ भन्दा मात्र भेट्न आएकी छु। किन मदेखि टाढा भइरहेको छु? किन मलाई यसरी माया मारिरहेको छु?
आजकल यो स्वार्थी संसारमा पैसा भएन भने कुनै पनि हस्पिटलले जचाउँदैन, तर मेरो बच्चाको लागि भए पनि जति सक्दो छिटो मैले जचाउनै पर्छ। आमा, आमा।
ए छोरी आइपुग्यो, बस बस। अनि नानी, घरतिर सबैले सन्चै छ? ज्वाइँ साहबलाई अनि सम्धिनीज्यूलाई?
उहाँहरू सबै सन्चै हुनुहुन्छ।
अनि तिमीलाई कस्तो छ छोरी?
म पनि ठिकै छु आमा।
छोरी, तिम्रो अनुहार त निन्याउरो देख्छु त।
आमा, अनुहार हँसिलो हुनको लागि त मेरो भाग्यमा नै कहाँ छ र?
अनि के भयो त? घरमा बस्न दिएनन्? फेरि निकाल्दे?
आमा, तपाईँलाई पनि मैले कति झुटो बोल्नु, कति कुराहरू लुकाउनु। आज तपाईँलाई म सत्य कुरा बताउँछु। जे हो त्यही भन्छु। सासूले मेरो पेटमा भएको बच्चा मार्नको लागि कहिले कुट्ने, कहिले करेन्ट लगाउने, कहिले कराउने, कहिले लातै लाताले पेटमा हान्नुहुन्छ। अझ हिजो राति त तेरो पेटमा भएको बच्चा भोलि बिहानै हस्पिटल लगेर फालिदिन्छु भन्नुभयो। त्यसपछि मैले धेरै सोचेँ, त्यहाँ म बसिराखेँ भने मेरो पेटमा भएको बच्चा जन्माउन दिँदैनन् भनेर म त्यहाँबाट निस्केर भागेर आएँ आमा।
छोरी, अब तिमी त्यो घरमा नजाऊ, दुःख सुख जे हुन्छ यहीँ बसौँला, बरु मागेर भए पनि खाउँला। अब तिमी नजाऊ छोरी।
हुन्छ आमा, त्यसै गर्नु पर्ला। तर आमा, एकचोटि मेरो पेटमा भएको बच्चालाई राम्रोसित चेकअप गर्न मन छ। धेरै समय भयो पेटमा भएको बच्चा राम्रोसित चलेको पनि छैन। मलाई एकदमै अप्ठ्यारो पनि भएको छ, पेट पनि दुखिरहेको छ। अलिकति पैसा भइदिएदेखि जचाउन जानुहुन्थ्यो।
पैसा त मसँग नि छैन छोरी, कहिले कतै काम गरेर, कहिले कोहीसँग सापाटी गरेर आफूले त त्यसरी खाइरहेको छु। ठिकै छ, जसरी भए पनि तिम्रो यो पेटमा भएको बच्चालाई जचाउनै पर्छ। तिमी बस्दै गर, म गाउँतिर पुगेर आउँछु है।
हुन्छ आमा।
बाबु यहाँ सुन्न, मैले त्यो देवीलाई जसरी भए पनि तँलाई अस्पतालमा लगेर तेरो पेटमा भएको बच्चा फ्यालिदिन्छु भनेको थिएँ। अहिले भागेर गई। मलाई जहाँसम्म लाग्छ त्यो अब हाम्रो घरमा फर्केर आउँदिन होला। अब लक्ष्मी यहाँ बसेको पनि यतिका दिन भइसक्यो, गाउँलेहरू सबैलाई थाहा भइसक्यो हामीले लक्ष्मीसँग बिहा गरिदिने भनेर। हिजो मेरो साथी लक्ष्मीको मम्मीले पनि मलाई फोन गरेर बिहेको कुराहरू के भइरहेछ भनेर सोध्दै थिए। अब तिमीहरूको उमेर पनि दिनदिनै ढल्दैछ, भोलि विभिन्न समस्याहरू आइपर्न पनि सक्छन्। फेरि बच्चा बच्ची बेलैमा जन्माएको राम्रो। अहिले म हट्टाकट्टा हुँदा हुँदै तिमीहरूले बच्चा जन्मायो भने मैले हुर्काइदिन सक्छु नि। त्यसैले तिमीहरू दुईजना बेलैमा बिहा गर।
आमा, अब यसमा लक्ष्मीको भनाइ के छ त्यो पनि बुझौँ न त।
म त अब पहिलादेखि नै यही घरमा आएर बसेकी छु। अब बिहे गरे पनि यही घरमा, नगरे पनि यही घरमा। बिहे गरेको भए देख्नेलाई पनि अलि राम्रो हुन्थ्यो। अब अस्तिको कुरा पनि थाहा पाइहाल्नु भयो, फेरि यो कुरा हामीले आमालाई भनेको पनि छैनौँ। आमा, अस्ति हामी सहर जाँदाखेरि मेरो साथी भेटी। उसले त ओहो दिदी भिनाजुको जोडी कति राम्रो, कति सुहाएको भन्दै थिए। हामी त अक्क न बक्क पर्यौँ। त्यही भएर बिहे गर्यो भने गाउँलेहरूलाई भन्न पनि राम्रो हुन्छ। मलाई पनि बिहे गरेकै ठिक हो जस्तो लाग्छ।
हुन्छ, अब जन्म दिने आमाको भनाइ पनि त्यही, भोलि जीवनभरि साथ दिने जीवन सङ्गिनी तिमी, तिम्रो भनाइ पनि त्यही भइसकेपछि मेरो भन्नु के नै छ र। अब पहिला त देवीले कानुनी कुरामा कुनै समस्या दिन्छ कि, कानुनी रूपमा हामी तल पर्छौँ कि, हाम्रो सम्बन्धमा कुनै भाँजो हाल्छ कि भन्ने डर लागिरहेको थियो। अब त त्यसको पेटमा भएको बच्चा मेरो होइन भनेर मसँग प्रमाण भइसकेपछि त्यो कुराको पनि डर भएन। अब त देवीको पनि डर भएन अनि कसैको पनि डर भएन। हुन्छ आमा, तपाईँ बिहेको तयारी गर्नुहोस्।
बाबु, तैँले आज म बिहे गर्न तयार छु हुन्छ भन्दा म धेरै खुसी छु। सायद जीवनमा पहिलो पटक म एकदमै खुसी छु छोरा, मलाई एकदमै खुसी लागेको छ। ल लक्ष्मी, छोराको कुरा पनि सुनिहाल्यौ। म गुरुकोमा गएर तिमीहरूको बिहाको साइत कहिले जुट्ने रहेछ भनेर देखाएर आउँछु। तिमीहरूको छिट्टै लगनगाठो बाँधिदिनु पर्यो।
ए दिनेश।
ए काकी आउनुहोस् न, बस्नुहोस्।
होइन बाबु नबस्नु, देवी आएकी थिए, पेटको बच्चा चलेन आमा, जसाउन पाए हुन्थ्यो भन्थ्यो। अब अन्त कहाँ जानु, कसलाई भन्नु, अलिकति पैसा चाहिएको थियो, छ त बाबु?
कति जति चाहिएको छ र काकी?
खै कति लाग्छ त्यो त मलाई पनि थाहा भएन, अलिकति पैसा भए जचाउन पाए हुन्थ्यो।
हुन्छ काकी, अहिले त मसँग पनि त्यति चाहिँ छैन। ए अहिले मसँग पनि यति नै हो, यतिले काम चलाउनुहोस्।
हुन्छ बाबु, धेरै धेरै धन्यवाद।
हुन्छ। अनि देवी चाहिँ कहिले आएकी नि काकी?
अघि भर्खरै आएकी,
ल ल हुन्छ, राम्रोसँग जानु।
म गएँ है बाबु।
आज डिभोर्स गर्ने दिन। यिनीहरू त धेरै खुसी छन्। यिनीहरूलाई त जसरी भए पनि टाढा बनाउनु छ, मलाई घरबाट निकाल्नु छ। हुन त मैले पनि धेरै गल्ती गरेकी छु। मैले डिभोर्स नगरौँ न, मिलेर बसौँ भन्ने ठाउँ समेत राखेकी छैन। अहिले मलाई धेरै पछुतो भइरहेको छ। अब के गर्ने? कानुनी कुरा जान्न भनेर धम्काउन पनि नमिल्ने, जानै पर्यो। अब डिभोर्स गरिसकेपछि फेरि मलाई यो घरमा आउन देलान् कि नदेलान्?
छोरी लौ पैसा,
कहाँबाट लिएर आउनुभएको आमा यो पैसा?
गाउँतिर यसो सापट गरेर लिएर आएको नि।
आमा, पक्कै पनि यो पैसा त्यो दिनेशसँग मागेर ल्याउनु भएको होला होइन? यदि त्यो दिनेशसँग मागेर ल्याउनु भएको भए यो पैसा मलाई चाहिँदैन।
होइन छोरी, पहिलो कुरा त मैले त्यो दिनेशसँग पैसा मागेर ल्याएकै होइन। अनि अर्को कुरा, दिनेश घरमा पनि छैन। फेरि तिमी त्यो दिनेशको नाम लिने बित्तिकै किन रिसाउँछौ भन त? फेरि त्यो दिनेशको के गल्ती छ र? तिमीलाई त उसले एउटा बहिनी जस्तो साथी जस्तो सोचेर त माया गर्छ नि। तिमी चाहिँ उसलाई किन यति धेरै नराम्रो सोच्छौ भन त? बिचरा त्यो दिनेशको केही पनि गल्ती छैन।
गल्ती त केही पनि छैन आमा, तर मेरो बुढाले त्यसलाई शङ्का गर्नु, मेरो पेटमा भएको बच्चाको डिएनए त्योसँग मिल्नु, यी सबै कारणले गर्दा मलाई त्यसको अनुहार हेर्न पनि मन लाग्दैन। खोइ किन हो किन हो मेरो मनले त्यसलाई तिरस्कार गर्यो, मलाई नै थाहा छैन।
यो सबै कुरा गरेर बस्नु आवश्यक छैन छोरी। बरु तिमी भन्दै थियौ नि मेरो पेटको बच्चा चलेको छैन भनेर, जाउँ हिँड हस्पिटल।
हुन्छ आमा, जाउँ।
भोक लाग्छ है।
आहा, आमा लक्ष्मीसँग कति मिल्नुहुन्छ, हेर्दाखेरि पनि आमा छोरी जस्तै लाग्छ। र मलाई थाहा छ, मैले लक्ष्मीसँग बिहे गरिसकेपछि पनि सासु बुहारी यसै गरी मिलेर बस्छन्, किनकि लक्ष्मी भनेको आमाले नै रोज्नु भएको हो। मैले देवीलाई बिहे गर्ने बेलामा आफैले रोजेर आफैले मात्र मन पराएर बिहे गरेँ। त्यही भएर मैले सही मान्छे छान्न सकिरहेको रहेनछु। अहिले मलाई एकदमै पछुतो भइरहेको छ। त्यसैले मैले आफैले छानेर एकचोटि गल्ती गरिसकेपछि अब आमाले छानेको, आमाले नै रोजेको, आमाले नै मन पराएको केटीसँग बिहे गर्छु। सधैँभरि यसरी नै मिलेर बसेँ भने मेरो लागि त्योभन्दा ठुलो खुसीको कुरा अरू केही पनि हुने छैन। आमा, म यसो बाहिरतिर गएर आउँछु है।
हुन्छ बाबु। यहाँ सुन्न बाबु, अब तुरुन्तै बिहा गर्ने भइसकेपछि हामीसँग भएको पैसाले पनि पुग्दैन। यसो गाउँघरतिर पैसाको जोडजाम गर्ने पो हो कि?
हुन्छ आमा, त्यसकै लागि त जान आँटेँ नि।
ल ल ल ल, छिट्टै आइज बाबु।
ल अहिले जान्छु म। हस्।
बुहारी, बिहा गर्ने भएपछि छोरा कति खुसी छ, आफ्नो बिहाको लागि पैसा खोज्न गयो गाउँघरतिर।
आमा सुन्नु न, धेरै खर्च गरेर बिहे नगरौँ। आखिर धुमधामले बिहे गरे पनि कुरा उही हो। म त्यस्तो नबुझ्ने पनि छैन। अहिले सुनको भाउ पनि एकदमै महँगिएको छ। यस्तो बेलामा धेरै पैसा खर्च गरेर बिहे नगरौँ। अहिले हामीसँग पैसा पनि छैन। भोलि धेरै खर्च गर्दा ऋण लाग्यो भने तिर्ने हामीले नै हो। त्यसैले अहिले धेरै खर्च नगरौँ आमा। म अहिले यहाँबाट कतै बाहिर जाने पनि होइन, टन्न गरगहना लगाएर माइत जाने पनि होइन। त्यसैले धेरै खर्च नगरौँ आमा।
ओहो, कस्तो बुझ्ने बुहारी, मलाई यही कुरामा खुसी लाग्छ। छोरी मान्छेले सुन किन्नु पर्दैन भनेको पहिलो पटक तिम्रो मुखबाट सुने। नत्र भए अघि पछि चाहिँ किन्दैनन्, बिहाको बेलामा चाहिँ यो किन्दे त्यो किन्दे टन्न लाउन पाए पनि हुन्थ्यो भने जस्तो गर्छन्। अरूले त 10-15 तोला सुन किने पनि पुग्दैन भन्छन्। तिमीले त बिहेको लागि धेरै सुन नकिनौ, ऋण पर्छ, के गरी तिर्ने भनेर भन्छौ। कस्तो मिठो कुरा गरेको।
मिठो कुरा गरेको होइन आमा, सत्य कुरा गरेको। अनि आमा, बिहे कसरी गर्ने कहिले गर्ने भन्नुभन्दा अगाडि एकचोटि हेरौँदा त राम्रो हुन्थ्यो कि होइन र आमा?
हुँदैन बुहारी, ज्योतिषीलाई हेराउनु गयो भने यो मिलेन त्यो मिलेन भनेर भनिरहन्छ। खाने गाँसमा ढुङ्गा लागेको जस्तै हुन्छ। हेराएपछि उसले भनेको मान्नुपर्छ, नहेराउँ होला। बरु एकचोटि गुरुलाई सायद कहिले जुर्छ भनेर सोध्नु चाहिँ जानु पर्ला। तर दुइटैको चिना लगेर हेराउने जुराउने काम चाहिँ नगरौँ। केही कथन हेराएर तिमीहरू दुईजनाको बिहा चाहिँ जुर्दैन भन्यो भने त नराम्रो हुन्छ नि। त्यही भएर हामी त्यतातिर लाग्ने नै होइन।
हुन्छ आमा।
अब तपाईँहरू दुईजना सँगै नबस्ने निर्णय गरिसक्नुभयो होइन त?
हो सर, मैले विभिन्न सबुत प्रमाणहरू पनि पेश गरिसकेको छु। बिहे गरेर लिएर आइसकेपछि एउटा श्रीमतीले सम्पूर्ण घर परिवार मिलाएको हेर्न चाहन्छु, जुन कुरा सीताबाट सम्भव भएन, ठिक विपरीत भयो। जबसम्म म सीतासँग हुन्छु मलाई थाहा छ सर, म कहिले पनि खुसी हुन सक्दिनँ र मेरो परिवार पनि कहिले पनि मसँग खुसी हुनुहुन्न र हामी सँगै मिलेर बस्न पाउँदैनौँ। त्यसैले म जस्तोसुकै मूल्य पनि चुकाउन तयार छु, तर सीतासँग बस्न सक्दिनँ।
अनि तपाईँको चाहिँ भनाइ के छ नि?
म के भन्नु सर, उहाँ नै मसँग बस्न नचाहेपछि म के भन्नु?
मात्रै सँगै बस्न चाहन्छु भनेर पनि हुँदैन। हो, मबाट गल्ती भएको होला। बरु एकचोटि सुध्रिने मौका दिएर हजुरलाई राखेर कागज गरेर बरु त्यतिले मात्रै पुगेन भने पनि पुलिस चौकीमा गएर कागज गराएर एकचोटि मौका दिनुभएको भए म सुध्रेर राम्रोसँग घर सम्हालेर बस्थेँ। मलाई एकचोटि सुध्रिने मौका दिनुभएको भए पनि हुन्थ्यो। तर पनि उहाँ मसँग डिभोर्स गरेर एक्लै बसेर खुसी हुनुहुन्छ भने उहाँको खुसी नै मेरो खुसी हो। ठिकै छ, म के भन्नु र?
ल ठिक छ, त्यसो भए तपाईँहरू दुईजना आजदेखि अलग अलग हुनुभयो। ल त्यसो भएदेखि तपाईँहरू दुईजना आफ्नो आफ्नो बाटो अपनाउनुहोस्। ल अब तपाईँहरू दुवैजना आएर यहाँ सही गरिदिनु होला। ल तपाईँ पनि आउनुहोस् त, आउनुहोस्, यहाँनिर सही गर्नुहोस्।
सुन्नुहोस् न, बिन्ती छ, मलाई एकचोटि अन्तिम पटक सुध्रिने मौका दिनुहोस् न।
अह, अब मबाट यो हुँदैन।
ल ल नरुनुहोस्, अब पहिला गल्ती गरिहाल्नुभयो, अहिले रोएर के फाइदा? गल्ती गरेपछि रोएर पस्ताएर केही फाइदा छैन। यहाँ सही गर्नुहोस्।
सर, अब हामी जाँदा हुन्छ?
पख्नुहोस्, यो कागज लिएर जानु होला।
हस् त
हस्, ल तपाईँ पनि यो कागज लिएर जानु होला।
डाक्टर साहब, मेरो पेटमा भएको बच्चा केही दिनदेखि नचले जस्तो लागिराखेको छ, त्यही भएर जचाउन आएँ कि।
कहिलेदेखि यस्तो भएको तपाईँलाई?
भयो होला 2-4 दिन।
ओहो, अनि किन यति ढिला गर्नुभएको त? त्यति बेलै आउनु पर्थ्यो नि।
डाक्टर साहब त्यस्तै भयो, जाउँला भन्दा भन्दै ढिला भयो।
अनि तपाईँको बच्चा चाहिँ के भएर नचलेको जस्तो लाग्छ? काहीँ ठोकिनु भएको, लड्नु भएको त छैन नि?
लडेको थिएँ डाक्टर साहब, आँगन पनि अलि चिप्लो थियो, लड्दाखेरि पेट बजारिन पुग्यो।
ओहो, यस्तो भएपछि त चाँडै आउनुपर्छ नि। हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त विदेशमा हुनुहुन्छ डाक्टर साहब।
ए, त्यसो भए अब हिँड्नुहोस् न त, एकचोटि चेक जाँच गरौँ।
हस्।
गम्बा दादा, मान्छेको जीवन पनि कस्तो सोच्दै नसोचेको हुँदो रहेछ। आफू ताप्छ मुढो बन्छ र ताप्छ घोडो भने जस्तै भएको छ मेरो जीवनमा पनि। जसलाई मैले यति धेरै माया गरेर राखेको थिएँ, आफ्नै परिवारको मान्छे ऊ विरुद्ध उभिँदाखेरि पनि उसलाई मैले यति धेरै सपोर्ट गरेको थिएँ, साथ दिएको थिएँ। त्योभन्दा पनि अझ माथि आफूलाई जन्म दिने आमालाई भन्दा पनि बढी माया र सपोर्ट दिएर आमाको स्थानभन्दा माथि राखेको मान्छे आज उसैबाट यति ठुलो धोका हुन्छ भनेर मैले सोचेको पनि थिएन गोम्बा दादा।
त्यो त हो आकाश, अहिले मलाई यी सब कुराहरू सपना जस्तो लागिरहेको छ। देवीले यी सब कुराहरू गर्छिन् जस्तो मलाई लागेकै थिएन। मैले पनि उनीमाथि विश्वास गरेर एउटा यस्तो असल बहिनी पाएँ, अब उनीबाट विश्वासघात हुँदैन भनेर भाइटिकामा टिका लगाएँ। तर आज यसरी शिर झुकाएर हिँड्नुपर्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। त्यही त आकाश, मलाई पनि देवीको कारणले त्यत्तिकै चोट लागेको छ।
छोडिदिनुहोस् गोम्बा दादा, मैले त उसलाई बिर्सिँदै गइसकेँ। अब तपाईँ पनि बिस्तारै बिस्तारै बिर्सिँदै जानुहोस्। पहिलाका कुराहरू सबै बिर्सेर मन दह्रो बनाएर मनमाथि ढुङ्गा राखेर अबको जीवन कसरी बिताउने भनेर मैले केही कुराहरू सोचिरहेको छु। मेरो साथी भने पनि दाई भने पनि तपाईँ नै हो। मैले केही काम गर्नुभन्दा अगाडि तपाईँलाई नसोधिकन तपाईँको अनुमति बिना मैले केही पनि गरेको छैन। आज मेरो जीवनमा यस्तो मोडहरू आयो कि मेरो जीवनमा दुईवटा बाटोहरू छन्। त्यही भएर म कुन बाटो हिँड्दा ठिक हुन्छ भनेर तपाईँसँग सल्लाह लिन आएको गोम्बा दादा। तपाईँ एउटा मार्गदर्शक बनेर मलाई सल्लाह दिनुहोस्, म तपाईँले भनेको बाटोमा हिँड्नेछु गोम्बा दादा।
आकाश, मैले अहिलेसम्म तिमीलाई नराम्रो सल्लाह दिएको पनि छैन र दिने पनि छैन। भन के सल्लाह?
हेर्नुहोस् गोम्बा दादा, बनिसकेको घरबार देवीकै कारणले गर्दाखेरि बिग्रियो। मलाई देवीले बिच बाटोमा आएर धोका दिए। अब भन्नुहोस्, मैले बिहे गर्दा ठिक हुन्छ कि बिहे नगरी यत्तिकै बस्दा ठिक हुन्छ? आमाले आफ्नै साथीको छोरीलाई मसँग बिहे गराइदिनको लागि भनेर घरमै ल्याएर राख्नुभएको छ। उनी पनि खुसी छिन्। लक्ष्मीसँग बिहे गरेँ भने आमा पनि खुसी हुनुहुन्छ। सायद मैले लक्ष्मीसँग बिहे गरेँ भने जीवनभर खुसी राख्छिन् जस्तो लाग्छ मलाई। अब तपाईँ नै भन्नुहोस् गोम्बा दादा, मैले लक्ष्मीसँग बिहे गर्दा ठिक कि बिहे नै नगरी एक्लो जीवन बिताउँदै ठिक हो?
हेर आकाश, अब देवीबाट धोका भइसकेपछि एक्लो जीवन बिताउन धेरै गाह्रो हुन्छ। हो, अहिले आमा केही समयको लागि साथमा हुनुहुन्छ, तर बुढाबुढी भनेको डाँडामाथिको घाम जस्तै हुन्। त्यसपछि आमाले छोडेर गइसकेपछि तिम्रो जीवन पनि डुबेको घाम जस्तै अन्धकार हुनेछ। त्यसैले अहिले आमाले भनेको कुरा मानेर लक्ष्मीसँग बिहे गरेको राम्रो। मलाई थाहा छ लक्ष्मी एकदमै सुवासिली स्वभावकी छिन्, त्यही भएर मैले उसलाई मेरो भाइसँग बिहे गर्ने कुरा पनि गरेको थिएँ। यदि उसले मान्छिन् भने केही पनि नसोचिकन लक्ष्मीसँग बिहे गर। देवीको बारेमा अब सोध्न छोडिदेऊ।
तर गोम्बा दादा, देवीले धोका दिइसकेपछि, देवीले मलाई छोडेर गइसकेपछि सबै छोरी मान्छेहरू देवी जस्तै धोकेबाज हुन्छन् कि भन्ने डर लागिरहेको छ। तर घरमा लक्ष्मीले आमा र मेरो मन जितेकी छिन्, त्यही भएर म तपाईँसँग सल्लाह लिन आएको।
सल्लाह गर्ने होइन, अब घरजम गर्ने हो, तुरुन्तै बिहे गर। हेर, फलामले फलामले नै काट्नुपर्छ, आगोले पोलेको घाउमा तातो पानीले सेक्नुपर्छ। त्यसैले देवीले दिएको चोट अनि देवीसँग छुट्टिँदाको घटनालाई बिर्सिनको लागि भए पनि लक्ष्मीसँग सम्बन्ध गाँसेर ती पीडाहरू बिर्सिदेऊ अनि आफ्नो मनमा लागेको घाउलाई मलम लगाऊ।
गोम्बा दादा, मलाई ठुलो भव्य बिहे गर्न मन छैन, किनकि यो मेरो अर्कै बिहे हो। मेरो अर्कै बिहे भए पनि लक्ष्मीको त पहिलो बिहे हो। फेरि बिहे गर्ने भइसकेपछि अलिअलि खर्च त भइ नै हाल्छ। मसँग त्यति धेरै पैसा छैन। केही गरगहना किन्नु पर्यो, कपडाहरू पनि किन्नु पर्यो, मन्दिरमा लानु पर्यो, पण्डितलाई दिनु पर्यो, केही खर्च त हुन्छ। त्यसैले अलिअलि खर्चको व्यवस्था चाहिँ तपाईँले गरिदिनु पर्यो।
हुन्छ आकाश, तिमीले यो कुरामा तनाव नलिऊ। तिमीले जहिले भन्छौ म त्यही दिन पैसा दिन्छु। र आजै चेक लिएर जान्छौ भने नि जाऊ अनि बिहेको लागि अगाडि बढ।
हुन्छ गोम्बा दादा।
आमा, मलाई माफ गरिदिनुहोस् न। तपाईँको छोरासँग डिभोर्स भएपछि मेरो जाने ठाउँ कतै पनि छैन। म अलक्षिणी पापिनीले न त माइतीलाई आफ्नो बनाउन सके, न त घरकालाई आफ्नो बनाउन सके, न त साथीभाइ नै असल बनाउन सके। आमा, मेरो जाने ठाउँ कहीँ पनि छैन आमा। बरु मलाई मारिदिनुहोस्, आखिर म मर्ने नै हो। यदि मेरो हत्या भएको हेर्न चाहनुहुन्न भने मलाई घर लैजानुहोस् आमा। बरु म तपाईँहरूको घरमा नोकर्नी भएर बस्न तयार छु। म तपाईँको बुहारी हो भनेर कसैलाई पनि भन्दिनँ। मलाई नोकर्नीको जस्तो व्यवहार गर्नुहोस्। म दिनभरि काम गर्छु, मलाई खाना र बस्न मात्रै दिनुहोस् आमा। सकभर हाम्रो डिभोर्स भएको कुरा कसैलाई पनि थाहा नदिऊ, किनभने मान्छेहरूले नराम्रो मात्रै हेर्न चाहन्छन्। डिभोर्स हुने बित्तिकै ऊ श्रीमान छोडी कि यो कतै पनि टिक्न सकिन भनेर विभिन्न आरोप लगाउँछन्। अब मेरो अन्त बिहे हुँदैन आमा। यदि भइहाल्यो भने पनि त पहिलाको श्रीमानसँग मिलेर बस्न सकिनस्। कति सोझो श्रीमान थियो, यो सब तेरै कमजोरीले गर्दा हो भनेर भन्छन्। त्यसैले बिन्ती छ आमा, मलाई बुहारीको रूपमा नस्वीकारे पनि नोकर्नीको रूपमा स्वीकार्नुहोस् न। म घरमै जान्छु आमा, मेरो अन्त जाने ठाउँ कहीँ पनि छैन। नभए मर्नु बाहेक अरू केही विकल्पै छैन।
अहिले तैँले यति बुद्धिमानी कुरा गरिस्, धेरै हन्डर र ठक्कर खाएपछि बल्ल तेरो बुद्धि आयो होइन? यो कुराहरू तैँले पहिल्यै सोच्नु पर्थ्यो। यस्तो दिन आउँछ भनेर किन सोचिनस् तैँले? तैँले यति धेरै गल्ती र यति ठुलो अपराध गरेको छस् नि, तँलाई त जेलमै लगेर कोचिदिनु पर्ने हो। तर जे होस्, मेरो छोरा धेरै सोझो भएर र हामी पनि सोझो भएर तँसँग डिभोर्स गराएर अलग हुने विचार गरेका हौँ। हामीले चाहेको भए तेरो यो सब गल्तीहरू पुलिसलाई भनेर तँलाई जेलमा लगेर कोच्नु पनि सक्थ्यौँ, तर हामीले त्यस्तो चाहेनौँ, किनकि हामी अरूको भविष्य बिगार्न चाहँदैनौँ। अब तैँले जतिसुकै रोएर बिन्ती बिसाए पनि केही हुनेवाला छैन।
अब हामी तेरो अनुहार पनि हेर्न चाहँदैनौँ।
आमा।
ल, तपाईँले दिनुभएको ब्लडको रिपोर्ट बेलुका आउँछ। भिडियो एक्सरेको डेट भोलिको राखिदिएको छु। भोलि बेलैमा आएर भिडियो एक्सरे गर्नुहोला। त्यस पछाडि सबै रिपोर्ट आइसकेपछि बच्चाको कन्डिसन कस्तो छ हेरेर म त्यस पछाडि भन्छु। अब तपाईँहरू जान सक्नुहुन्छ।
ल, ढोकामा त चाबी पो लाउनु भएको रहेछ त, कहाँ जानुभएछ आमा? आमा, ए आमा!
बाबु, हामी त यताबाट पो आउँदैछौँ त।
ए अनि कता गएर आउनुभयो आमा?
बेको साइज कहिले जुछ भनेर गुरुलाई देखाउन गएका थियौँ हामी। गुरुले भन्नुभएको यही आउने सोमबार राम्रो साइज छ अरे।
ए तपाईँहरू हेराउनु पो जानुभएको थियो?
हेराउनु गएको, गुरुले सबै कुरा मिलेको छ भन्नुभयो। अनि बाबु, काम कुरा के भयो त?
अँ, काम पनि राम्रै भयो आमा। गम्बा दादालाई भनेको थिएँ कति चाहिन्छ अनि कहिले चाहिन्छ, के आजै लिएर जान्छौ त भनेर भन्दै हुनुहुन्थ्यो। मैले त होइन, एकचोटि आमासँग सल्लाह गरेर आउँछु भनेर आएँ।
ल हेर, आखिरी भाग्यमा बिहाउनु जुरेपछि सबै कुरा यसरी मिल्दो रहेछ। पहिला जे जस्तो भए पनि तिमीहरू दुईजनाको बिहा गरेर हामी तिनजना हाँसी खुसी बसेर यो घरलाई स्वर्ग जस्तै बनाउनु पर्छ। हिँड बाबु, भित्र जाउँ, भोकेर आइस होला। हिँड बुहारी, तिमी पनि आऊ।
ल आऊ बस।
बस्ने नि आमा। जा बहिनी, त भित्र गएर त्यो सीताको सबै लत्ता कपडा ल्याएर आँगनमा जलाइदिए, त्यसको यहाँ केही पनि राख्ने होइन।
कहाँ जलाउने कुरा गरेको? जिउँदो मान्छेको लुगा पनि जलाउँछन्? कस्तो नचाहिँदो कुरा गरेको तिमीहरूले?
बाहिर ल्याएर फ्याँकिदेऊ या खाल्टो खनेर गाडिदेऊ, म चाहिँ यो घर सर्लक्कै पानी हालेर बढार्छु। त्यसले कुल्चेर हिँडेको ठाउँ पनि मलाई धोएर बस्न मन छ। त्यसको एउटा टुक्रा पनि यहाँ केही पनि राख्ने होइन। मलाई यति रिस उठेको छ नि, जा त्यसको सबै ल्याएर जलाइदिए।
छोरी, भाउजूको लुगा त्यसरी नफ्याल्देऊ न। भोलि गाउँघरले देख्यो भनेदेखि भाउजूको लुगा पनि यसरी फ्याले भनेर कुरा काट्न थाल्छन्। यो लुगालाई कि त खाल्टो खनेर गाडिदेऊ कि त गोठमा लगेर पोको पारेर राखिदेऊ।
हुन्छ आमा, त्यसो भए म यो लुगाको पोको गोठमा लगाएर राखिदिन्छु।
अब बल्ल त्यो गई हाम्रो घरमा झै झगडा रिस राग केही पनि हुँदैन। त्यो हुँदा त हाम्रो घरमा झै झगडा अशान्ति मात्रै हुन्थ्यो। अब भने शान्ति हुन्छ। अब हामी सबैजना मिलेर बस्छौँ। अब हाम्रो घर शान्ति हुन्छ।
अब म मर्नु नै राम्रो हुन्छ। बाँचेर मेरो जीवनमा केही सार छैन। न खानेको ठेगान छ, न बस्नेको ठेगान छ, न त कसैको माया र साथ नै छ। यसरी एक्लै हुन्छु भनेर पहिल्यै सोचेकी भए आज यस्तो दिन आउने नै थिएन। गल्ती गरिसकेपछि अहिले पछुताएर के गर्नु? तर मलाई बाँच्नै मन छैन। कसैको सहारा बिना बाँच्नु धेरै गाह्रो हुने रहेछ। फेरि मर्नु पनि त कायर हो। यो जुनीमा बल्ल बल्ल पाएको जिन्दगी मर्नु त छँदैछ, फेरि आफै किन आत्महत्या गर्नु? फेरि आत्महत्या गर्नु पनि त कायरता हो। म मर्न पनि सक्दिनँ, बाँच्न पनि सक्दिनँ। म मेरो जीवनको कस्तो घडीमा आइपुगेँ। अब यहाँदेखि कहाँ जानु, के गर्नु, केही टुङ्गो छैन। अँध्यारोमा रुमलिरहेकी छु। यहाँसम्म कि म मर्नु कि बाँच्नु भनेर निर्णय समेत लिन सकेकी छैन।
दुध लिनुहोस्।
लक्ष्मी, तिमी? हो हो, मैले यति सोझी लक्ष्मीमाथि हात उठाएँ, फेरि मेरो यसमा केही पनि दोष छैन, किनकि मैले लक्ष्मीको अनुहारमा देवीको रूप देखेँ। देवीले दुध लिएर आए जस्तो लाग्यो। यसले कहाँबाट दुध लिएर आई भनेर यसले झापड हानेको, तर झापड लक्ष्मीलाई लाग्यो। मैले माफी माग्न नपाउँदै लक्ष्मी यहाँदेखि रुँदै रुँदै गई। ओहो, मैले त ठुलै गल्ती गरेँ कि क्या हो।
लक्ष्मी, के भयो? किन रोकी?
हेर्नु न आमा, मैले उहाँलाई दुध लगिदिएको थिएँ, सबै पोखाइदिनु भयो अनि मेरो गालामा पनि थप्पड हान्नुभयो।
यो के भन्दैछौ तिमी?
हो आमा।
बाबु, ए बाबु,
हजुर,
यहाँ आइज त। बाबु, यो लक्ष्मीले के भन्दैछिन्?
हो आमा, म झुक्किएँ। मैले त देवीले नै लिएर आएको जस्तो देखेँ, अनि त्यो कहाँबाट आई भनेर मैले एक झापड पनि हानेँ र दुध पनि फ्यालिदिएँ। फेरि मैले लक्ष्मीको अनुहारमा ठ्याक्कै देवीको रूप देखेँ। लक्ष्मी, मैले तिमीलाई कुटपिट गर्नु केही कारणै छैन। किन तिमीलाई कुटपिट गर्नु पर्यो? मबाट गल्ती भएकै हो, मलाई माफ गरिदेऊ है। अबदेखि आइन्दा मबाट यस्तो गल्ती कहिले पनि हुँदैन।
होइन होइन, ठिकै छ, कहिलेकाहीँ झुक्किन्छ, त्यस्तो केही पनि छैन। आमा, बरु म मेरो भागको दुध उहाँलाई लिएर आइदिन्छु।
होइन लक्ष्मी, पर्दैन। अब मेरो भएको दुध त मैले आफैले घोटेँ, मलाई पर्दैन, तिमी खाऊ।
लक्ष्मी नरिसाउ है, कहिलेकाहीँ यस्तो भइहाल्छ। जाऊ दुध लिएर खाऊ।
होइन आमा, मलाई अहिले खान मन छैन।
आमा, डाक्टरले एकछिनमा बोलाउँछु भन्नुभएको छ। के हुने हो, कस्तो हुने हो, मलाई त एकदमै डर लागेको छ।
डराउनु पर्दैन छोरी, भगवान्ले हामीलाई कति दुःख दिनु, अब यहाँभन्दा बढी दिनुहुन्न, किनकि फेरि मैले राम्रै सपना देखेको छु।
देवी भन्ने तपाईँ हो?
हजुर।
डाक्टर साहबले तपाईँले बोलाउनु भएको छ।
हस्।
बस्नुहोस्। तपाईँले एकदमै हेलचेक्राइ गर्नुभयो। पेटमा असर परिसकेपछि तुरुन्त हस्पिटल आउनु पर्थ्यो। तुरुन्तै आउनु भएन, तपाईँको पेटमा भएको बच्चा जिउँदो छैन। अब तपाईँको तुरुन्त अपरेसन गरेर पेटमा भएको बच्चा बाहिर निकाल्नुपर्छ, नभए तपाईँलाई पनि धेरै गाह्रो बनाउँछ। त्यसैले अपरेसनको तयारी गर्नुहोस्।
डाक्टर साहब, यो के भन्नुभएको तपाईँले? मेरो पेटमा भएको बच्चा जिउँदो छैन रे।
हो, तपाईँको पेटमा भएको बच्चा जिउँदो छैन।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।